दाल छ, त्यही भएर मैले झोल थोरै बनाएको छु अनि आधी चाहिँ उब्राइदिएँ, बेलुकालाई हुन्छ भनेर। लाइट त छ। हात नै छ नानीलाई। अब खुलेर हाँस्ने भएछिन्। आइसक्यो आन्द्रा बुढी।
त्यो दुई तिनवटा बाँसको भाटो त्यहाँ झिक्नु
अनि तपाईँ जान्छ नि, जङ्गलतिर ल्याइदिनु पर्दैन?
जङ्गल कहाँ जाने?
मैले खाना सबै पकाइसकेको छु कि बिहान, त्यही पनि बुवालाई माछा खान मन लाग्यो भनेर बिहान गएर, अब दिनभरि बाइक हुँदैन नि त, बेलुका बाइक ढिलो आउँछ भनेर आफै गएर सानो माछा लिएर आउनुभएको छ। यहाँ मैले दाल पकाइसकेको छु अनि त्यसपछि यहाँ आलुको भुजिया गर्दैछु अनि यो चाहिँ परवलको भुजिया अनि यो चाहिँ भेन्टाको भुजिया। भेन्टाको भुजिया चाहिँ दुई किसिमको हुन्छ। यो चाहिँ बुवाको लागि खुर्सानी नभएको, यो चाहिँ खुर्सानी भएको हाम्रो लागि। बुवाले खुर्सानी खानुहुन्न कि अलिकति पनि, अनि त्यही भएर अब पकाइसकेपछि पनि फेरि पकाउन लागेको छु मैले। अनि माछामा नुन अलिकति बढी भएको थियो पकाउँदाखेरि, सो मैले झोलै बनाइदिएको थिएँ। खास ग्रेभी बनाउन लिएर आउनुभएको थियो बुवाले। अनि भात पनि दुई थरीको पाक्छ हाम्रो। यो चाहिँ हाम्रो लागि ठुलो कुकरमा अनि बुवाको लागि चाहिँ छुट्टै सानो कुकरमा।
ल, पाकेर रेडी भइसक्यो तरकारी। रेकर्डै भएको छैन, अघि रेकर्ड गरेको। दाल छ, त्यही भएर मैले झोल थोरै बनाएको छु अनि आधी चाहिँ उब्राइदिएँ, बेलुकालाई हुन्छ भनेर। अनि भइसक्यो रेडी। अब खाना खान्छौँ हामी, भोक लागिसक्यो, 10 बज्न लागिसक्यो बिहानको। धनियाँ ल्याएनछन्, धनियाँ बिना त माछा के राम्रो होला। खाना खाएर रेडी अफिस जाने। कसलाई? कोसँग कुरा गर्नु?
त्यो मुकेशसँग बात गर्नु।
So hey guys and welcome back to our new vlog, new day, new vlog. अनि आज हो बिहिबारको दिन। बिहान हामी उठेर मैले नुहाइधुवाइ गरिसकेँ। हिजो नानी रोइरहेको थियो कि बेलुका एकदम धेरै, खै किन हो, एक्कासी रुन थाली। सुतेर उठेँ अनि एक्कासी रुन थाली, ननस्टप आधी घन्टा जति रोई होइन। अनि त्यसपछि के भयो के भयो भनेर अनि उता, खास मलाई विश्वास त लाग्दैन, तर अब मम्मी हुनुहुन्छ नि त, मम्मीलाई चाहिँ एकदम धेरै विश्वास लाग्छ। अनि एकचोटि झाँक्रीलाई देखाऊ भन्नुभएको थियो। अनि यतै हामी बस्ने घरतिरै बस्नुहुन्छ कि एकजना, अनि त्यहाँ लग्ने भनेर कुरा भएको थियो। अनि बेलुका यसको पापा ढिलो आउनुभयो। अनि बिहान पनि जाने भनेको, बिहान छिटो उठ्नुहुन्न कि, अल्छी मान्छे हो। अनि बिहान उठ्नु भएन, अनि बिहान पनि गएनौँ। अब बेलुका लगिदिन्छु भनेर भन्नुभएको छ। अब बेलुका हेरौँ कति बजे आउनुहुन्छ। यहाँ त फेरि पानी यति पर्छ कि पानीको ठेगानै हुँदैन। अहिले पनि पुरै कालो कालो भइरहेछ आकाश पानी पर्नलाई। अनि पानी पऱ्यो भने त अब आज पनि बेलुका क्यान्सल हुन्छ। तर ठिक भयो, एकछिन रोई, आधी घन्टा जति चाहिँ रोई, कस्तो रोई। मैले त अब अलिकति चाहिँ भिडियो बनाएको थिएँ। त्यसपछि त बच्चा सच्चा त्यस्तो रोयो भने, बिरामी भयो भने मलाई चाहिँ त्यो क्यामेरा उठाएर भिडियो बनाउनु हुनै हुँदैन के, चित्तले नै मान्दैन के। अनि त्यही भएर अनि राति चाहिँ खेल्न थाली फेरि। अनि यिनीहरू जहिले डेली नै त्यस्तै हो, खेल्छन् खानासाना खाएर मस्त कति घन्टासम्म। हिजो कति 12 बजे त सुतियो। अनि 12 बजे सुतेपछि हामी चाहिँ 1 बजे सुतेको। अनि बिहान उठेर खानासाना खाएँ, मैले तरकारीहरू पकाइसकेको थिएँ। बुवाले फेरि माछा लिएर आउनुभयो, माछा अब पकायौँ, खायौँ। अब नानीलाई निन्द्रा लागिसक्यो। आज हिजो अस्तिदेखि 2-3 दिन भयो मैले यसलाई दाल भात खुवाउनु थालेको, दाल भात खुवाइरहेको छु। अब चाहिँ उस गर्नु पर्यो। मैले नुन त दिएकै थिएन यसलाई, जाउलोमा पनि नुन हालिदिँदैन थिएँ। अहिले चाहिँ अब 1 इयर हुन लाग्यो नि त, अब 1 मन्थ त बाँकी छ। अनि सबैजना दाल भात खुवाऊ भन्नुभयो, अनि त्यही भएर मैले दाल भात चाहिँ दिन थालेको। अब चाहिँ अब अलिअलि मान्छिन्, धेरै त खाँदिनन्, दुई गाँस तिन गाँस खान्छिन्, पेटै कत्रो हुन्छ र यिनीहरूको, होइन। सो दाल भात खान थालेछिन् हिजो अस्तिदेखि। प्रोग्रेस त्यही छ मेरो छोरीको, होइन राजकुमारी? अनि खालि पापा भन्दैछ, पापा भन्छ, पापा, पापा। बुवा खाना खाएर सुतिरहनु भएको छ नि, म बाहिर आएको यसो भिडियो बनाउनलाई, होइन? मौसम चाहिँ यस्तो छ, कालो भइरहेछ।
एकैछिनमा पानी पर्छ, थाहै हुँदैन यहाँ त। काठमाडौँमा पठाओ इनड्राइभको सुविधा भएपछि यतिसम्म हुन्छ है। बुढा हुन भ्याउनुहुन्न, उता अफिसमा हुनुहुन्छ। अनि अब बिचमा आएर छोडेर निस्किन मिलेन होला नि त। अनि आन्द्रा भुँडी पठाइदिनु भएको छ उहाँ बल्खुबाट इनड्राइभ गरेर आउँदैछ गाडीमा। म देखाउँछु हजुरहरूलाई। लुगा धोएर आएको भर्खर। यहाँ नानीलाई खाना खुवाउन लागेको थिएँ, नानीलाई खाना खुवाउन लागेको थिएँ, फोन आयो, म्यासेज आयो, मैले पैसा तिरिसकेको छु, गएर ल्याऊ भनेर। आउँदैछ बाइकवाला, कुर्दैछु म यहीँ बाटोमा। आइज न यता, कहाँ गइस्? ल समाप्त। भिडियो बनाउँछु, भिडियो। जा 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 जा। हस्, thank you. पैसा पे गरिदिनु भएको छ है।
के हो त्यो?
हँ?
के हो त्यो? खानेकुरा हो?
यो तिम्रो चक्लेट।
हो?
अँ।
हेर्नु त।
तिम्रो लागि चक्लेट आयो। आइसक्यो आन्द्रा भुँडी। रुदानको आन्द्रा। मेरो फुल खाइदियो भने हेर्नु है, म अहिले तपाईँलाई टिकटकमा भाइरल बनाइदिन्छु। तपाईँलाई म टिकटकमा भाइरल बनाइदिन्छु यो बाख्रा चराउने मान्छेले।
झुल ल्याएनौ झोल?
तपाईँलाई मैले ल्याउनु भने होइन लट्ठी, यो लट्ठी छोडेर जानु त आज।
यो एउटा लट्ठीले के कता?
यो एउटा छोडेर जानु अनि दुईवटा अझ ल्याइदिनु, अनि म बोराले छोपिदिन्छु।
त्यो दुई तिनवटा बाँसको भाटो त्यहाँ झिक्नु
अनि तपाईँ जान्छ नि जङ्गलतिर ल्याइदिनु पर्दैन?
जङ्गल कहाँ जान्छ?
यहाँ कहाँ छ त अनि मैले कहाँबाट निकाल्नु?
उयो एउटा बाँस छ हेर, उयो चिरेर हालौँ।
ए, केले चिर्ने? हातले?
चुप्पी छ नि, चुप्पी होला।
छैन केही पनि। यो दाइले हो मेरो फुल चराइदिने यहाँको सबै। यो दाइको अनुहार देखाउनु पर्यो यहाँ।
यहाँ आउनु। यो एउटा छोटो छ है।
त्यो कहाँ च्याउ गर्नु, दाइले राख्नु भयो होला केही काम होला अनि।
काम छैन, हुँदैन।
होइन होस्, दाइको किन बिगार्नु? यस्तो यस्तो के, यस्तो पातलो पातलो लट्ठी ल्याइदिनु न दुई तिनवटा।
म उयो भित्र भोलि छिर्छु होइन?
अँ।
त्यहाँबाट एउटा बाँस लिन्छु।
अँ।
दुई तिनवटा, चारवटा टुक्रा दिन्छु होइन?
अँ।
यहाँ ल्याएर राख होइन?
म आफै बनाउँछु बरु, ल्याइदिनु मात्रै।
म भोलि यहाँबाट दिन्छु है त।
मेरो फुल जोगाउनु पर्यो यहाँ, तपाईँले सब ठुट्टो, सब ठुट्टो पारिदियो तपाईँले।
फुलको बोट कटिङ गर्नु पर्यो कि?
कटिङ होइन, त्यो अहिले कत्रो ठुलो भइसक्थ्यो। तपाईँको बाख्राको कमाल हो त्यो। अब आन्द्रा भुँडी आइसक्यो, केलाउनु पर्यो।
सिजनै त्यति हो।
अँ हो, आफ्नो बाख्रालाई दोष दिनु छैन बुढा बाजे।
आन्द्रा भुँडी, आन्द्रा भुँडी। 2 plus 2 plus
पढिरहेछ, यसलाई पढ्न दिइरहेको छैन यसले, अघिदेखि चिच्याएर। दाँत भएछ नयाँ नयाँ, यहाँ दाँतले टोकेर दिमाग, माथि दुईटा तल दुईटा दाँत छ, सबै ठाउँमा टोकेर आमा। बदमास। आज अब म यो सुतेर आन्द्रा भुँडी बनाउन जान्छु भनेको, अब यो सुत्दै सुत्दिनँ, अब जान्छु यसलाई उ गरेर मम्मीको रेसिपीले आन्द्रा भुँडी बनाउनु पर्यो।
मालिक, हेर न बच्चालाई मालिक।
आन्द्रा भुँडी बनाउनु पर्यो, मम्मीले पकाउँदा एकदम मिठो हुन्छ कि। अनि आज मम्मीको रेसिपी रेकर्ड गर्छु, अनि मम्मी नहुने बेला चाहिँ म आफै पकाउँछु। अयो, फोन आइरहेछ, छोड त, फोन आइरहेछ गाइस। अब खुलेर हाँस्ने भएछिन्। दाँत माथि दुईटा छ, तल दुईटा छ। खै नहलाउनु रुदान एकछिन। माथि यस्तो दाँत, यस्तो साप छ नि यसको दाँत, टोक्छ नि, यस्तो गर्छ।
खाना पनि खान मान्दिनन् अब चाहिँ। अनि ठुली पनि भइसक्यो, हाँस्न कस्तो मजाले हाँसिरहेको छिन्। अब चाहिँ पानी परिरहेछ बाहिर, यस्तो ठुल्ठुलो झमझम झमझम पानी परिरहेछ। अब जान्छु गाइस, भुटन बनाउनु छ। नगर नगर बाबु, लड्छ।
सबै रेसिपी मम्मीको सुट गर्छु भनेर यसो नानीलाई सुताएर आएको त मम्मीले सबै सफा गरिसक्नु भएको रहेछ। मम्मीले फेरि दुईचोटि सफा गर्नुहुन्छ कि यो। पहिला चाहिँ पानीमा बोइल गरेर सबै सफा गर्नुहुन्छ, त्यसको फोहोर निकाल्नुहुन्छ, अनि त्यसपछि काटकुट पारेर अनि फेरि नुन र बेसार मोलेर एकछिन छोडिदिनुहुन्छ, त्यो गन्ध जान्छ भनेर। अनि त्यसपछि पखालेर अनि मजाले तेलमा तार्नुहुन्छ पहिला यसलाई, अनि बल्ल पकाउन स्टार्ट गर्नुहुन्छ। पकाउन पनि दुई किसिमको पकाउनु भएको छ आज मम्मीले। एउटा चाहिँ कुरुम कुरुमवाला, मेरो बुढोलाई मनपर्छ नि त, अनि कुरुम कुरुमवाला पकाउनु भयो। अनि त्यसपछि एउटा चाहिँ यो लेदो लेदोवाला प्याज टमाटर सबै हालेर, यो चाहिँ हामीलाई मनपर्छ कि भातसँग खानालाई। सो आज त्यो किसिमको भएको थियो भुटन चाहिँ। सो गाइस, यही आजको भ्लग। गुड नाइट। मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.